सबै त्यो डाइलगै हुन्छ, सधैँ सबै टिम राम्रो छ होइन। अब हामी चाहिँ लास्ट चारवटा म्याचमा चाहिँ 1 win, 2 draw, 1 loss भएको छ। त्यसले गर्दा चाहिँ हामी त 3 पोइन्टको लागि हामीलाई इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो अनुसार चाहिँ हामी प्रि प्लान गरेर बसेको छौँ। सायद पर्सिको म्याचमा हामी 3 पोइन्ट लिएर चाहिँ हामी खेल्छौँ।
कसैको केही प्रश्न भए कृपया सोध्नु होला।
यो पालिको थ्री स्टार टिम र पहिलाको थ्री स्टार टिम तुलना गर्दा तपाईँले त्यो थ्री स्टारको आफ्नो हाइप अनुसारको अहिले टिम छ?
अलिक फरक छ, फरक छ। पहिला चाहिँ अब म्याक्सिमम् धेरै वर्ष चाहिँ मनाङ र थ्री स्टारले चाहिँ लिग च्याम्पियन भएको छ, किनभने उनीहरूले मोस्टली नेसनल प्लेयरहरू चाहिँ दुईवटा टिमलाई बाँडेको छैन। त्यसले गर्दा कहिले मनाङले जित्ने, कहिले थ्री स्टारले जित्ने, अरू टिमले प्रायः जित्न सकेको छैन। तर अब लास्ट लिगदेखि चाहिँ मछिन्द्रले र यसपालि झन् मछिन्द्रले त 8-8वटा स्ट्राइकर राखिरहेको छ उनीहरूले होइन। सायद उसको पोलिसी हो कि अर्को टिमले पनि स्ट्राइकर लान्छ भनेर त्यो पनि हुनसक्छ, प्र्याक्टिसहरू हुनसक्छ त्यो कुरा। त्यसले गर्दा थ्री स्टार अब पहिला जस्तो त छैन, तर सिनियर प्लेयर र जुनियरको म्याक्सिमम् क्लबहरूमा चाहिँ सिनियर जुनियरको चाहिँ कम्बिनेसनहरू छैन। त्यसमा चाहिँ अब कतिको चाहिँ मिलेको छैन अहिले पनि। जस्तै मेरै क्लबमा अहिले पनि अलिकति त्यति सेट हुनु टाइम लागिरहेको छ मलाई होइन। तर पनि हामी राम्रो खेल्दैछौँ, तर पनि अझै पनि हामी सेट गर्नु सकेको छैन। हाम्रो स्ट्रेन्थ जोनमा हामीलाई एकदम जुन हिसाबले चाहिँ हाम्रो मिसिके र स्टेपेनको चाहिँ हामीले एक्सपेक्ट गरेको थियो, उसले त्यति अझै गर्नु सकेन। उनीहरूले रियलाइज गरिरहेको छ हामी खेल्नु सकेको छैन भनेर होइन। तर लास्ट म्याचमा अलिकता उनीहरूले देखाएर हामी रिजल्ट पनि भएको छ। कमिङ गेममा त्योभन्दा बेटर खेल्छ जस्तो लाग्छ मलाई चाहिँ। र यो हो जस्तो लाग्छ।
जस्तो थ्री स्टारमा चाहिँ मनाङको अलिक राम्रो डिफेन्डर हामीले देख्यौँ।
हजुर।
तर विक्रम छन् होइन?
हजुर।
थ्री स्टारको डिफेन्डर।
हजुर।
तपाईँहरू पनि अब एनएसएलमा चलेका चाहिँ दुईवटा स्ट्राइकर छन्।
हजुर।
के देख्नुहुन्छ भोलि चाहिँ गोर्खा विषयवस्तुमा चाहिँ के हुन्छ त्यसमा?
अब यस्तो छ, गेममा कस्तो हुन्छ भने कसो कसैको दिन भन्ने पनि हुँदो रहेछ क्या। जस्तै एनएसएलमा मिसिकेको दिन थियो क्या, विराटनगर गेममा हेऱ्यो भने होइन, कहाँ कहाँबाट बल हानेको जिरो एङ्गलबाट। कहिले कहिले फुटबलमा चाहिँ लकको पनि भर पर्छ होइन। त्यसले गर्दाखेरि अब थ्री स्टारसँग अब हाम्रो स्टेपिङ मात्रै होइन, हाम्रो नेपाली प्लेयर पनि चल्यो भने चाहिँ अलिकति हामी ब्रेक गर्न सक्छ जस्तो लाग्छ उनीहरूको डिफेन्समा। छ कि अलिकति त्यसलाई अलिकति त्यस्तो गाह्रो त छैन, हिजो ग्राउन्डमा आएको थियो, तर अलिकति अब नसक्ला जस्तो छ हेर्दाखेरि, अलिकति उसलाई चाहिँ अलिकति फिलै भइरहेको छ उसमा, त्यसले गर्दा अलिक सक्दिनँ भन्ने कुरा भइरहेको छ। भोलिसम्म हेरौँ के हुन्छ। अब एरिकको कन्फिडेन्समा भर पर्छ, कति कन्फिडेन्स।